NPTV।
हाम्रो मधेस आन्दोलन बहानाको कारण मात्रै हो, तर मधेस आन्दोलनको कारणले नै गर्दा नाकाबन्दी भएको होइन। रूप पक्ष यो हो, सार पक्ष के के हो हामी सबै खोज्दै जाउँ, एउटा त्यो कुरो। अर्को, हामीले राष्ट्रिय स्वाधीनता र आफ्नो नेपाली जनताले आत्मनिर्णयको अधिकार जो प्रयोग गर्यौँ यसलाई संरक्षण, सम्वर्धन र परिष्कृत पार्दै अगाडि बढ्नुको हामीसँग कुनै विकल्प छैन। हामी मिल्नुको कुनै विकल्प छैन, हामी जुट्नुको कुनै विकल्प छैन। हामी कुनै पनि कसैको, हामी अन्य नेपाल बाहेक कुनै पनि मित्र राष्ट्रको हामी विरोधी होइनौँ। त्यो अर्थमा अहिले आन्तरिक राष्ट्रिय उत्पीडनहरूलाई सम्बोधन गर्न जे जति बाँकी छन् त्यसलाई हामी सबै मिलेर नै संविधानलाई संशोधनको प्रक्रियाबाट यसलाई हामी समृद्ध पारेर अगाडि बढ्नुको विकल्प छैन। र यस अवसरमा नेपाली जनताले जो सङ्कटको घडीमा पनि जो साहस प्रदर्शन गरिरहेको छ त्यसलाई म रेड सेल्युट गर्न चाहन्छु। र यो स्थितिमा तपाईँ सञ्चारकर्मी मित्रहरू, तपाईँहरूको शब्दहरू र अक्षरका शब्द र अक्षरका यी गोलीहरू चाहिँ हाम्रा नेपाली जनताको स्वाभिमानको पक्षमा पड्कियोस्, यी बानीहरू ती ठाउँबाट अगाडि जाओस् र आफ्नै देशभित्रबाट असन्तुष्टिका आवाजहरूलाई हामी आफै सम्बोधन गर्न सक्षम छौँ र त्यसरी मिलेर नै जानुको हामीसँग विकल्प छैन। यो दसैँ र तिहारमा जसरी हामी एउटा सङ्कटपूर्ण स्थितिबाट जसरी तपाईँहरूले भात पाकेको छैन सम्म जो कुराहरू राख्नुभएको छ, यो हाम्रो आत्मनिर्णयको अधिकार प्रयोग गर्ने सवालमा हामी विगतमा पनि भोक भोकै लडेकै थियौँ। आवश्यक परे अहिले आवश्यक होइन, अहिलेको स्थितिमा पनि भोक भोकै हामीले सङ्घर्ष गरिरहेकै स्थिति छ। झुपडीदेखि मन्त्री क्वार्टरसम्म त्यही समस्या छन्। मन्त्री क्वार्टर छुट्टै हुने र झुपडी छुट्टै हुने भन्ने कुरो छैन। पीडा एकै ढङ्गले हामी भोगिरहेका छौँ।